सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि यो ब्रेकिङ न्युज छ। फुल भिडियोलाई हेरेर जानुहोला। सत्यको आवाज उठाउँदैछु। च्यानललाई फलो गरेर भिडियोलाई सेयर गरेर जानुहोला। हिजो जुन भिडियो भाइरल भएको छ, हिजोको हाम्रा सम्पूर्ण हिन्दू, मुस्लिम, पहाडी, मधेसी सबै समुदाय जात जाति मिलेर फिलिस्तिनको समर्थनमा जुन एउटा फ्ल्याग मार्च निकालेको थियो, त्यसको बारेमा धेरैजसो व्यक्तिहरूको बेग्लै बेग्लै खालको जो प्रतिक्रिया आइराखेका छन्। र यो फलस्तिनको समर्थन गर्ने हाम्रा देशका हिन्दू समुदाय, पहाडी समुदायहरू किन छ, म तपाईँलाई भन्न चाहन्छु। जुन पनि व्यक्तिहरूलाई इजरायलको अस्तित्वको बारेमा थाहा छ, जुन बेला इजरायलको नागरिक र इजरायलीहरू विश्वको कुनै पनि बाटोघाटो छोडेर, समुद्री बाटो, आसमानको बाटो सबै देशमा गयो आफ्नो शरणको लागि। जुन बेला हिटलरले 60 लाख यहुदीलाई मारेको थियो, भारतमा गयो, अन्य सबै देशमा गयो, कुनै देशले यहुदीलाई शरण दिन मानेनन्। त्यति बेला त्यही देश फलस्तिन हो जुन आफ्नो देशमा छिराएर मानवताको धर्मलाई अगाडि बढाएर इन्सान छ, जाति धर्म जुनसुकै होस् इन्सान छ, त्यसलाई बस्न घर दियो, रोजगार दियो, दुई छाक खानको लागि भात दियो। त्यसलाई आज त्यही फलस्तिनको माथि जुन एउटा दमन, जुन एउटा अत्याचार इजरायल गर्दैछन्, त्यो एकदमै निन्दनीय छ। म तपाईँलाई भनिदिन चाहन्छु, जुन व्यक्ति आज भोलि अरे म इजरायलको समर्थन गर्दैछु, इजरायल राम्रो गर्दैछन्, राम्रो, त्यति बेला तिम्रो बाजेहरू तिम्रै देशका नागरिकहरू थिए, भारतको समर्थनमा उत्रिने व्यक्तिहरू, तिमीहरू त्यति बेला भारतमा शरण किन दिएन इजरायलीलाई? एउटा इक्जाम्पल दिन चाहन्छु, यदि मलाई समस्याको बेलामा, समय परेको बेलामा तपाईँ आफ्नो घरमा शरण दिनुभयो, दुई छाक खानको लागि भात दिनुभयो, मलाई रोजगारको व्यवस्था गर्नुभयो, आफ्नो जमिनमा मलाई घर बनाउन दिनुभयो, भोलिको दिनमा तपाईँको घरबाट यदि म तपाईँलाई निष्कासन गर्न खोज्छु, तपाईँलाई प्रताडित गर्न खोज्छु, तपाईँको माथि के बित्छ र तपाईँ त्यति बेला के सोच्नुहुन्छ? तपाईँसँग एउटै विकल्प हुन्छ, या त लड्छु या त मर्छु। आज फिलिस्तिनको जुन हालात छ, जुन अवस्था छ, त्यही छ। आज फलस्तिनमा लमसम 60,000 बच्चाहरू जुन 10 वर्ष 11 वर्षदेखि तलको छ, त्यो ती व्यक्ति मात्र बच्चाको मृत्यु भएको छ। आज फलस्तिनलाई इजरायलले एउटा श्मशान घाट जस्तो बनाइएको छ। हालाकि यदि इजरायललाई पनि कम क्षति भएको छ त्यो छैन, किनकि आफ्नो त्यो भिडियो तथा आफ्नो क्षति दुनियाँलाई देखाउन चाहँदैनन्। एउटा हमासलाई सानो भनिने, सानो छ हमास, तर आज हमाससँग युद्ध हुँदा हुँदा 1 वर्षभन्दा माथि भइसक्यो। म तपाईँसँग सिधा भन्न चाहन्छु, इन्सान र इन्सानियतको बाटोमा हेर्नुहोस्। मुस्लिमको नाता के छ फलस्तिनसँग? मुस्लिमको नाता यही छ, यो जुन नाता तपाईँको अयोध्याको प्रभु श्री रामजीको मन्दिरबाट छ। जति आस्था तपाईँसँग छ जुरेको अयोध्याबाट, हाम्रा जनकपुरबाट, माता सीताको नगरी, त्यति नै हाम्रो पनि आस्था हाम्रो फलस्तिनदेखि छ। तर म त्यसको फलस्तिनको समर्थनको पक्षमा म त्यो कुरा भन्न खोज्दिनँ कि फलस्तिनको दङ्गा फसाद जस्तो नेपालमा फैलाउँ, होइन। फलस्तिनको लागि हामी दुवा गर्न सक्छौँ, हामी प्रार्थना गर्न सक्छौँ, हामी एउटा शान्ति मार्चको र्याली निकाल्न सक्छौँ, तर त्यो पनि आफ्नो देशको हक हितमा, आफ्नो देशको संविधान र देशको कानुनको दायरामा बसेर। जुन नाता तपाईँको भारतसँग छन्, हाम्रो माता सीताको जुन उहाँ ससुराली पर्छन्, जति तपाईँको छ त्यति नै हाम्रो नाताहरू छ। सबै समुदाय सबैको आस्थालाई हामी के समान गरेर देशलाई अगाडि बढाउन सक्दैनौँ र हामी एक अर्कालाई प्रताडित गरेर, एक अर्काको धर्मलाई गाली गलोज गरेर, एक अर्का समुदायलाई प्रताडित गरेर हामी के पाउँदैछौँ? आज जुन व्यक्तिहरू पनि फलस्तिनको समर्थनमा मार्च निकालिएको छ, तपाईँ यसमा हेर्नुहोस्, 100 व्यक्तिमा मात्र 3 जना मुस्लिम होला कि नहोला त्यो पनि थाहा छैन। र आजको होइन, नेपाल सुरुदेखि त्यही स्ट्यान्डमा छन् र भारत पनि सुरुदेखि त्यही स्ट्यान्डमा छन्। यदि भारत फलस्तिनको समर्थन गरेको छैन भने भारतले पनि राहत पठाएको थियो ट्रक भरे भरेर, तपाईँलाई थाहा होला। मोदीजी जुन बेला हमासले हमला गरेको थियो इजरायलको माथि, प्रधानमन्त्री मोदीजी जुन ट्विट गरेको थियो त्यो ट्विटलाई खण्डन गरेर वहीँको विदेश मन्त्री जुन एउटा शङ्करज्यू छन्, त्यो शङ्करज्यूले खण्डन गरेर उहाँले भन्नुभएको जुन स्ट्यान्डमा हाम्रो यही देशका प्रधानमन्त्री अटल बिहारी वाजपेयी थियो, हामी त्यही पुरानै स्ट्यान्डमा छौँ, भारतको जमिन के अरे फलस्तिनको जमिन इजरायलले कब्जा गरेकै छन्। जुन देशको विदेश मन्त्रीले भनिसकेका छन्, जुन देशबाट राहत सामग्री पुगाइएको छन्, तर पनि कुन हिसाबले तपाईँहरू भन्नुहुन्छ कि भारत यस्ता या त्यस्ता छन्? देशमा भारत देश एउटा ठुलो देश छ, 150 करोड जुन देशको जनआबादी छ, अनेकौँ विभिन्न विभिन्न प्रकारका पार्टीहरू छन्, तिनीहरूको एउटा मन्तव्य त हुन सक्दैन। सेम नेपालमा छन्। नेपालमा विशेष गरेर हाम्रा मधेस प्रदेशका व्यक्तिहरू इजरायलको समर्थन गर्नुहुन्छ, गर्नुहोस्, तपाईँको आफ्नो विचार छ, म त्यसमा केही भन्न चाहँदैन। तर इजरायलको बारेमा पनि जान्नुहोस्, फलस्तिनको बारेमा पनि बुझ्नुहोस्। त्यही इजरायलीहरू छन् जुन विश्वको समुद्री बाटो, प्लेनको बाटो सबै हेरिसक्यो, कुनै देशले त्यसलाई शरण दिन मानेनन्, मात्र फलस्तिन थियो।
जुन पैगम्बर मुस्लिम समुदायमा पैगम्बरको देश भनिन्छ फलस्तिनलाई, इन्सान र इन्सानियतको बाटोमा बढ्ने कार्य उहाँहरूले उसलाई स्वीकार्यो र उहाँले आफ्नो घरमा, आफ्नो जग्गामा, आफ्नो देशमा छिर्नु दियो। तर आज त्यही देशको अवस्था हेर्नुहोस्। जय नेपाल मित्रहरू, म सबैको धर्म र सबैको आस्थालाई सम्मान गर्न भन्छु। कसैको आस्थालाई गाली नगर्नुहोस्, एकजनाको कारण सबै समुदायलाई प्रताडित नगर्नुहोस्। जय नेपाल मित्रहरूमा।